Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarred. Hand me a drink, 'cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars, crashing in my car, wake up in a
What's up beautiful people, it's your host Nepal Hunt Street of City, and as you can see this is Balen City. Welcome back to yet another episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। र थम्बनेलमा देखिसक्नुभयो साथीहरू, बजाजको बाइकको प्राइस हन्ट गर्नेवाला छु म चाहिँ है। त्यो पनि न्यु इयर अफरमा के के रहेछ त्यो सबै जानकारी यो म तपाईँलाई यो भिडियोमा दिन चाहन्छु है। र यसको एक्चुअल लोकेसन यदि के गरेर बजाजको कुनै पनि प्रिमियम बाइक्सहरू हजुरलाई चाहिएको छ भने तपाईँ यो PNP auto आउनु सक्नुहुनेछ। यो चाहिँ कलङ्की एरियामा रहेको छ। र यदि के गरेर तपाईँले बजाजको कुनै पनि प्रिमियम बाइक्सहरू पर्चेस गर्न लाग्नु भएको छ, एक्सचेन्ज, EMI र फाइनेन्स भनेर भनौँ अथवा सट्टापट्टामा पनि तपाईँलाई चाहिएको छ भने नेपाल हेरेर आएको भनेर भन्नु पऱ्यो। नेपाल हन्ट हेरेर आएको सब्सक्राइबर भ्युवर्सहरूलाई अलिकति विशेष प्राथमिकता उहाँहरूले दिनुहुन्छ, विशेष प्रायोरिटी, र त्यसमा क्यास डिस्काउन्ट पनि रहेको छ। तर नेपाल हन्ट हेरेर आउनु भएको भनेर भन्नु पऱ्यो है। र यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि तपाईँ यो सोल्टी मोडबाट कलङ्की जाने बाटोमा रहेको यो लेफ्ट साइडमा PNP auto रहेको छ। यताबाट जानुभयो भने तपाईँ कलङ्की मन्दिर पनि पुग्नुहुन्छ लेफ्ट साइडमा, र कलङ्की चोक पनि रहेको छ। एकदम सजिलो छ लोकेसन साथीहरू। यो अब तपाईँको कालीमाटी एरियाबाट पनि आउनु सक्नुभयो, फुलेश्वर एरियाबाट पनि आउनु सक्नुभयो, सोल्टी मोड त्यही नै भइहाल्यो। र यो सँगै तपाईँको बजाजको यो हाम्रो खुसीको मिटर पनि लागिरहेको छ भनिहाल्यो, न्यु इयर अफर पनि छ। र के कस्तो रहेछ प्राइस पनि गरौँ साथीहरू। र यदि केही च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। र फर्स्टमा चाहिँ अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने न्यु इयर अफर लागिसकेको छ है। अलमोस्ट तपाईँको 28-29 गते भइसक्यो। र यो चाहिँ तपाईँको अहिलेको यो 28 गतेदेखि भनौँ, यो तपाईँको चैतको 28 गतेदेखि तपाईँको वैशाखको 3-4 गतेसम्म यो तपाईँको न्यु इयर अफर लाग्नेछ है। र यदि केही गरेर यो न्यु इयर अफरमा तपाईँहरूले यो बाइकहरू कुनै पनि पर्चेस गर्न आउनु लाग्नु भएको छ भने यो चाहिँ ठुलो महामेला लागेको जस्तो नै हो। तपाईँको बजाजको साटा सेट एक्सचेन्ज अफर रहेको छ, जसमा तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो टु व्हिलर ब्रान्ड रहेको छ बजाज, सबैलाई थाहा भएको कुराहरू हो। र यो चाहिँ अहिलेसम्मकै ठुलो अफर भनि नै हालेँ, त्यो पनि बजाजको है। देख्न सक्नुहुन्छ तपाईँले बजाजको कुनै पनि प्रिमियम प्रोडक्ट्सहरू तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने भनिहालेँ, स्क्रिनमा पनि नम्बर छ, आउनुहोस् यता, टेस्ट ड्राइभ गर्नुहोस्, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, आएर यता तपाईँले एक्सचेन्जमा चाहिएको छ, EMIमा चाहिएको छ, अथवा तपाईँले एक्सचेन्जमा पनि फाइनेन्स चाहिएको छ भने त्यो पनि अभाइलेबल छ है। अब बजाजको बाइक खरिद गर्दाखेरि पाइन्छ पक्का चाहिँ तपाईँले नगद उपहार तपाईँले 100% पाउन सक्नुहुनेछ। र नेपाल हन्ट हेरेर आएको भनेर भन्नुभयो भने तपाईँले अझै पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ भन्ने कुराहरू है। र यसमा चाहिँ तपाईँको बेस्ट भ्यालुएसन एडिसनल 10K दिएको छ एक्सचेन्ज अफरमा, र तपाईँलाई फ्री एक्सेसरिजहरू पनि दिएको छ। र फ्री एक्सेसरिजहरू चाहिँ के कस्तो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु है। यो कुनै पनि प्रिमियम प्रोडक्ट्सहरू तपाईँले बजाजको पर्चेस गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, अलिकति राम्रो क्वालिटीको, अरूभन्दा पनि अलिकति भनौँ न डस्ट प्रुफवाला, तपाईँको यस्तो स्क्र्याच रेसिस्टेन्ट भाइजरवाला तपाईँले यो हेलमेट पनि पाउन सक्नुहुन्छ। प्रिमियम लुक्समा रहेको छ है। यो पनि अब तपाईँले पर्चेस गर्न चाहनुहुन्छ बाइकहरू भने यो पनि तपाईँले पाउन सक्नुहुन्छ। र एउटा अब बर्सातको सिजन पनि आयो, रेनी सिजन पनि आयो है। अलमोस्ट हामी वैशाखको पहिलो हप्तातिर नै छु भनेर भनौँ, अब 3-4 दिनपछि है रेनकोट एउटा पनि पाउन सक्नुहुनेछ। र त्यसपछि एउटा तपाईँले यो बाइकहरू पर्चेस गर्दाखेरि तपाईँले एउटा लेग गार्ड पनि पाउन सक्नुहुन्छ, त्यो पनि प्रिमियम क्वालिटीको नै छ, बजाजको ब्रान्डिङ पनि रहेको छ है। र यो पनि राम्रोको पक्ष हो होइन, किनभने यस्तो यस्तो एक्सेसरिजहरू पनि पाउन सक्नुहुन्छ नि त होइन। र यसमा चाहिँ अब अर्को free accessories bike on the spot finance पनि हुन्छ तपाईँहरूको, जुन कि नागरिकताको भरमा रहेको छ, त्यो पनि भन्न नपर्ला। अस्तिदेखि नै यो फाइनेन्समा पनि तपाईँको एक्सचेन्ज अफर पनि र प्लस तपाईँको नागरिकताको भरमा नै बजाजको कुनै पनि बाइकहरू दिनु लागेको छ भनेर सबैलाई थाहा भएकै कुराहरू हो है। र अरू कम्पनीहरूभन्दा पनि बजाजले फर्स्टमा चाहिँ यो बिना ग्यारेन्टीवाला स्किम पहिले नै ल्याएको हो, त्यो पनि सबैलाई थाहा भएको कुराहरू हो। र खुसीको मिटर पनि रहेको छ, जहाँ तपाईँको खुसीको मिटर चाहिँ यस्तो रहेको छ कि तपाईँले एउटा कुनै पनि यो बाइकहरू पर्चेस गर्नुभयो भने खुसीको मिटरमा चाहिँ हजुरहरूले के पाउनुहुन्छ त, एउटा अनलाइन स्क्रैच कार्ड कुपन पाउन सक्नुहुन्छ, जुन कि तपाईँले घरमै बसेर मजाले तपाईँले 8,000देखि 25,000सम्मको डिस्काउन्ट पाउन सक्नुहुनेछ। डिस्काउन्ट भन्न भनौँ, अब तपाईँले क्यास नै घरबाट अनलाइन स्क्रैच गर्नु पर्यो, त्यसको अनुसार तपाईँले पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बजाजको खुसीको मिटर, जहाँ नयाँ वर्ष 2082मा मिटर पनि रोक्नुहोस्, क्यास पनि जित्नुहोस् र दङ्ग पनि पर्न सक्नुहुन्छ। यो मिटर चाहिँ तपाईँको 8,000देखि 25,000 र 25,000देखि 1 लाखसम्मको पनि तपाईँले नगद उपहार पाउन सक्नुहुन्छ। यो जस्तो अफर कुन चाहिँ होला र है। र एउटा मिडल क्लास फ्यामिलीको लागि उसले के हेर्छ, तपाईँले ड्युरेबल पार्ट्सहरू छ कि छैन त्यो हेर्छ, राम्रो पर्फर्मेन्स पिकअप पावरवाला र माइलेजवाला बाइकहरू हेर्छ, त्यो चाहिँ बजाजमा सहेको है। Personally one of my favourite है बजाज कम्पनीको बाइक्सहरू है। र अर्को एउटा कुरा, तपाईँले यदि केही गरेर तपाईँले थर्ड पार्टी पार्ट्स चाहिन्छ भने तपाईँले बिना कम्पनीको हाल्दिनँ म भनेर भन्नुभयो भने त्यो पनि पाइन्छ है। यो एउटा कुरा राम्रो पक्ष लाग्छ मलाई बजाजको। एउटा मिडल क्लासको लागि चाहिँ एफोर्डेबल प्राइसमा तपाईँको ड्युरेबल पार्ट्सहरू र पिकअप पर्फर्मेन्सदेखि लिएर एकदम टप नच क्वालिटी चाहिँ बजाजले दिएको छ, त्यो चाहिँ मलाई एकदम दामी लाग्छ। र यो चाहिँ 70वटा देशमा पनि एकदमै आयातित छ र प्लस तपाईँले थाहा पनि छ होला बाहिरतिर तपाईँको KTM ब्याङ्करप्ट भएको कारणले गर्दाखेरि बजाजले पनि लिएको छ। एउटा मिडल क्लास फ्यामिलीलाई not even in India also होइन, अरू देशहरूमा र हाम्रो नेपालमा पनि बजाजले धुमधमाका मचाएको छ है। एउटा मिडल क्लास फ्यामिलीलाई एउटा घर टु अफिस, अफिस टु घर, एउटा डेली कम्युट अथवा तपाईँले नेकेड सिरिजको बाइकहरूदेखि लिएर तपाईँको अरू बाइकहरू जस्तै तपाईँको डोमिनारहरू भयो होइन, तपाईँको क्रुज कन्ट्रोल गर्नलाई 220हरू भयो होइन, सबै चिजको भेरिएन्ट दिएको छ। 150मा दिएको छ, 160मा दिएको छ, एभेन्जरहरू पनि एनएसको सिरिजहरू पनि देख्न सक्नुहुन्छ, एफआईमा दिएको छ, नन एफआईमा दिएको छ। तपाईँलाई यदि के गरेर कम बजेट छ भने 125 सिसीको यो पल्सरहरू पनि दिएको छ, जुन चाहिँ क्लासिक पल्सरमा बनिसक्यो। 2013-12देखि नै आएको यो बाइक अहिलेसम्म पनि हट एन्ड ह्यापनिङ छ र अझै पनि 10 वर्षसम्म रनिङ फेसमा हुन्छ यो है। त्यही भएर बजाजको एउटा प्रिमियम लुक्स पनि छ यसमा, ड्युरेबल पार्ट्सहरू पनि छ र एउटा मिडल क्लास फ्यामिलीले के हेर्छ त भनिहाल्यो नि, तपाईँको मेन्टेनेन्स कस्ट अलिकति लो भयो, किनेर मात्र त भएन नि है। पछि पछि यस्तो धुवा धुलोको बाटो छ हाम्रो रोड कन्डिसन, नेपालको रोड कन्डिसन जुन तपाईँको ल्यान्डलक कन्ट्री हो एउटा, तपाईँको डाँडा काँडादेखि लिएर यस्तो पिच बाटोको लागि पनि एकदम सही छ है। बजाजको कुनै पनि प्रिमियम बाइक छ जस्तै एनएस 150, तपाईँको अहिलेको एन सिरिजहरू आएको त्यो पनि बवाल छ है। र एउटा एट्र्याक्टिभ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ साथीहरू, यसमा क्यास डिस्काउन्ट र प्लस नेपाल आउने हेरेर आयो भने पनि त्यसमा पनि एडिसनल डिस्काउन्ट छँदैछ। यो चाहिँ भनिहालेँ 2081को चैत्र 28 गतेदेखि 3 गतेसम्म रहेको छ। र बाइकमा त किनेर भएन, हजुरहरूले सर्भिस पनि चाहियो नि त। यदि केही गरेर पिएनपी अटोमा भिजिट गर्दै हुनुहुन्छ र बाइकहरू लिएर जाँदै हुनुहुन्छ भने यहाँबाट अलिकति जाने बित्तिकै 10 घरमाथि लेफ्ट साइडमा हाम्रो पिएनपी अटो सेन्टरको सर्भिस सेन्टर पनि रहेको छ है। पार्ट्सको लागि पनि इजी एभाइलेबिलिटी र तपाईँलाई सर्भिसिङको लागि पनि राम्रो त्यो पनि उपलब्ध रहेको छ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी दिन चाहेँ है। र बाइक किनेपछि तपाईँले 7वटा सर्भिसिङ पाउनुहुन्छ र वारेन्टी पनि छँदैछ, जुन कि तपाईँको इन्जिनमा, ब्याट्रीमा 5 इयर्स 1 इयर्सको र मिटरमा, टायरदेखि लिएर सबै वारेन्टीहरू पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। र अब तपाईँलाई चाहिँ म बजाजको कुनै पनि यो बाइकहरूको प्राइस पनि अलिकति सर भन्ने गर्छु है। र अलिअलि भयो भने म तपाईँको स्पेक्स पनि भन्ने होला। यो एभेन्जर रहेको छ, एज you can C तपाईँको चाहिँ 160 भेरिएन्टमा भइहाल्यो। As compare to 150 160 एकदम चलेको हो, ब्ल्याक कलर एडिसनमा रहेको छ। र कतिजनाले यो तपाईँको ढाड दुख्ने समस्याहरू छ अथवा तपाईँको अलिकति क्रुज कन्ट्रोल गर्न हाइवेमातिर राइड गरेर राख्नुहुन्छ भने 30 प्लस माइलेज पनि दिन्छ। र प्लस अर्को एउटा कुरा, अरू नेकेड सिरिज बाइकहरू भन्दा पनि अब यो चाहिँ कस्तो छ भने अलिकति सर्ट हाइटवाला पनि एकदम फार बेटर छ। र एभेन्जर भनेपछि 220 सिरिजमा पनि आउँछ, 150 सिरिजमा पनि आउँछ, 160 सिरिजमा पनि आउँछ। यो चाहिँ तपाईँको 160 सिरिज नै भइहाल्यो। र ज्यादातर अहिलेको आजकलको यङ्स्टरहरूले के पनि गर्नुहुन्छ भने पुरानो पुरानो बाइकहरू अलिकति लिएर एभेन्जरलाई अलिकति बल्की लुक्स बनाएर ह्यान्डल स्यान्डल काटेर हार्ली डेभिडसनको भनौँ न भाइब्सहरू लिने पनि कोसिस गर्नुहुन्छ है। त्यही भएर आफ्टर अल तपाईँको एउटा क्रुजमा बाइकमा चाहिँ जस्तै अब यामाको इन्टाइसरहरू थियो, तिनीहरू त अब लोप भइ नै गएर गयो, डिस्कन्टिन्यू गरिसक्यो। तर यो चाहिँ स्टिल रनिङ फेसमा छ, किनभने कस्टमर कन्ज्युमिङ धेरै भएको कारणले गर्दाखेरि अझै पनि एभेन्जरहरूको चाहिँ डिमान्ड घटेको छैन र बजाजले यो पनि अहिलेसम्म निकालिराखेको छ है। यो एभेन्जर 160 हजुरहरूलाई आउँछ 3,81,900मा है। र अर्को एउटा अब कुरा गरौँ तपाईँको एन सिरिजको, एनएस सिरिजको तपाईँको यो जुन अहिलेको नयाँ डिजिटल राखेको आएको छ नयाँ होइन, एनएस सिरिजमा 200मा जुन कि डुअल च्यानल एबिएसहरू दिएको छ र पावर पिकअप पर्फर्मेन्सको लागि एनएस 200 जतिको नेकेड सिरिजको बाइक अरू पनि नहोला, किनभने कम रेटमा एकदम राम्रो अहिले जुन यो ग्राफिक्स पनि चेन्ज भएर आएको छ rather compare to old one होइन। पहिला पनि त्यो एकदम चलेको, यो पनि तपाईँको अलमोस्ट 12-13 सालदेखि आएको हो र अझै पनि यो नेकेड सिरिज भाइबमा यो जतिको पावर पिकअप पर्फर्मेन्सवाला बाइकहरू र अलिकति मेन्टेनेन्स कस्ट पनि चिप भएको बाइक चाहिँ अरू पनि छैन होला है। देख्न सक्नुहुन्छ यो डिआरएलदेखि लिएर अहिले सर्ट एकदम बल्की भएर आएको छ है। यो पनि तपाईँले चाहिन्छ भने पर्चेस गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई आउँछ एनएस 200 अहिलेको नयाँ एफआइएबिएस, डुअल च्यानल एबिएस र अरू फिचर्सहरू पनि धेरै भएको यो चाहिँ तपाईँहरूलाई आउँछ 4,46,900 है। र त्यसपछि हामी यो 200पट्टि जाउँ, जुन कि तपाईँको दुईवटा कलर भेरिएन्टमा आउँछ। यो पनि एउटा ज्याद्रो बाइक हो, one of my personal favourite bike. एउटा ब्ल्याक र ब्लूमा आउँछ भने एउटा तपाईँको ब्ल्याक र रेडमा आउँछ है। यो पनि अब पावर पिकअप पर्फर्मेन्सको लागि एकदम गजब हो र डाँडा काँडादेखि लिएर तपाईँको जुनै पनि सिटी एरिया होस् या कम्फर्टको लागि होस् या अथवा डाँडा काँडा मनाङ मुस्ताङ अथवा हिल्ली रिजनको लागि होस्, एकदम फार बेटर बाइक हो यो। सबैलाई थाहा भएको कुराहरू हो। पर्सनली one of my favourite भनिहालेँ, मसँग पनि एउटा रहेको छ, त्यही चढेर हिँडिरहेको छु कहिलेकाहीँ, यो त्यो पनि चढ्छु, कहिलेकाहीँ एक्सआर पनि चढ्छु साथीहरू है। र यो चाहिँ 200 चाहिँ 220 चाहिँ तपाईँको आउँछ 4,11,900। त्यसमा पनि अरू स्किमहरू छ, एक्सचेन्ज, इएमआई, फाइनेन्स के चाहिन्छ तपाईँहरूलाई त्यो पनि उपलब्ध छ भनेर भनौँ न होइन। यो 220 चाहिँ। त्यसपछि अब हामी कुरा गरौँ 125 सिरिजको यो डिस्कभरपट्टि। यो चाहिँ अलिकति नयाँ नै भएर आएको छ। पर्सनली यो पनि मेरो फेभरेट बाइक हो, किनभने एउटा मिडल क्लास फ्यामिलीलाई ढुवानी गर्नलाई होस् अथवा पठावा इनड्राइभ गर्नलाई होस् अथवा डेली कम्युट गर्नलाई होस्, डिस्कभर पनि एकदम फार बेटर बाइक हो है। अहिले चाहिँ तपाईँको डबल सिङ्क्रोनाइजवाला सिस्टमवाला यो ब्रेकिङ पनि लिएर आएको छ र यसको सिटिङ कम्फर्ट मलाई एकदम राम्रो लाग्छ है। ढाडहरू दुख्ने समस्या यसमा पनि कमै हुन्छ, तपाईँ एज युजल ड्रम ब्रेक नै आउने हो। यो 125 सिसीको तपाईँको डिस्कभर चाहिँ तपाईँलाई आउँछ 2,60,900, 2,49,900 भनेर भनौँ, 2,60,900मा आउँछ है। त्यसपछि हामी आउँ अर्को एउटा ट्र्याक्सन कन्ट्रोलदेखि लिएर 250 सिरिजमा तपाईँको एउटा एफोर्डेबल बाइक। यो चाहिँ तपाईँको अरू 250 सिरिजभन्दा पनि मलाई यो एकदम फार बेटर लाग्छ, किनभने यो चाहिँ तपाईँको ट्र्याक्सन कन्ट्रोलदेखि लिएर डुअल च्यानल एबिएसदेखि लिएर एफआईदेखि लिएर तपाईँको युएसडी फोक्सदेखि लिएर तपाईँको यो हुन्छ नि अपसाइड डाउन सस्पेन्सनदेखि लिएर सबै चिज र एउटा बल्की लुक्समा जुन दिएको छ कम्पेयर टु अरू बाइकहरू है। यो चाहिँ अलिकति तपाईँको एफोर्डेबल नै हो। यसमा तपाईँको भाइब्रेसनहरू आउने पनि एकदम कम्ती छ जुन फेरिङहरूबाट है। फुल मेटल ट्याङ्की नै हुन्छ, चार्जिङ पोर्टदेखि लिएर सिटिङ पोर्सनदेखि लिएर एकदम फार बेटर हो। र जुन यो स्विचको क्वालिटीहरू हुन्छ त्यो एकदम फार बेटर छ है। र यो 250 सिरिजमा अहिले नयाँ आएको एन सिरिजको 250 तपाईँहरूलाई आउँछ 4,98,900 है। र अर्को एउटा मोस्ट अफोर्डेबल बाइक NS 125, यो चाहिँ ब्लू कलर एडिसनमा रहेको छ। अरू कलर पनि चाहिन्छ छ भने तपाईँहरूलाई चाहिन्छ भने त्यो पनि तपाईँहरूलाई उपलब्ध हुनेछ। र बजाजको मेन पार्ट भनेको यही राम्रो है, जसले एफोर्ड गर्न सक्दैन अलिकति कम बजेटमा 125 चाहिन्छ र अलिकति हायर सिसीको जससँग बजेट छ उहाँको लागि 200 चाहिन्छ र 160हरू भेरिएन्ट पनि छ है। NS 160 चाहिँ यहाँ छैन अहिले साथीहरू होइन। के गरेर तपाईँलाई चाहिन्छ भने पनि तपाईँ यहाँ आएर पर्सनली भिजिट गरेर टेस्ट ड्राइभ गर्नको लागि तपाईँले भन्नुभयो भने त्यो पनि अभाइलेबल हुन्छ हजुरहरूलाई। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यसमा किक स्टार्ट पनि दिएको छ, योभन्दा बढी के चाहियो त होइन। त्यही भएर अलिकति नेकेड सिरिजको भाइबमा तपाईँलाई 125 सिरिज चाहिएको छ, त्यो पनि कम बजेटमा र पावर पिकअप पर्फर्मेन्स पनि चाहिएको छ र अलिकति माइलेज पनि चाहिएको छ, गुड लुक्स पनि चाहिएको छ भने यो पनि फार बेटर हुनसक्छ है। यो 125 FI चाहिँ तपाईँलाई आउँछ 2,97,900 है। र अर्को एउटा कुरा गरौँ हामी यो 125 सिरिजकोमा, यसमा पनि तपाईँको भनिहालेँ किक पनि दिएको हुन्छ, ड्रम ब्रेक भए पनि तपाईँको अहिलेको डबल सिङ्क्रोनाइजवाला ब्रेकिङ सिस्टम पनि यहाँ दिएको छ। यसमा पनि माइलेज एकदम राम्रो छ, डेली कम्युट गर्नलाई होस् या तपाईँले अथवा सिटी राइडर अथवा मात्र पनि होइन कि हाइवे राइडरको लागि पनि एकदम पर्फेक्ट बाइक हो यो है। एज कम्पेयर टु 150 पनि 125 पनि है। यो तपाईँलाई 125 सिरिज यो 125कै हो यो है। बजाज चाहिँ जस्तै हाम्रो 150 जस्तै यो 125 चाहिँ तपाईँहरूलाई आउँछ जम्मा 2,68,900मा है। त्यसपछि अब 150 टिडीको बारे कुरा गरौँ र 150को बारे कुरा गरौँ। यसमा चाहिँ तपाईँको डबल डिस्क हुँदैन, एज you can C यसमा चाहिँ डबल डिस्क हुन्छ होइन। यो चाहिँ अब डुअल डिस्क भइ नै हाल्यो। यो 150 सिरिजको डुअल डिस्क चाहिँ तपाईँहरूलाई आउँछ 3,29,900 भनेपछि बजाजको यो अर्को चाहिँ बजाजको यो 150 सिरिज चाहिँ तपाईँहरूलाई आउँछ 3,10,900 है। 3,10,900 र 3,29,900मा यो दुइटै छुट्टा छुट्टै भेरिएन्टमा रहेको छ। जस्ट तपाईँको भनौँ न यो स्प्लिट सिट हुन्छ भने यसमा चाहिँ सिङ्गल सिट हुन्छ र यसमा चाहिँ डिस्क ब्रेक हुन्छ भने यसमा डिस्क ब्रेक हुँदैन है। र यो चाहिँ यसको चाहिँ कलर भेरिएन्ट अर्को ब्लू पनि रहेको छ। यदि के चाहिन्छ भने हजुरहरू यहाँ पनि आउन सक्नुहुनेछ। र अर्को तपाईँको डोमिनार NS 400, NS 160, N 160 र N 150 चाहिँ यहाँ अहिले अलिकति सकेको भएको कारणले गर्दाखेरि यदि त्यो पनि चाहिन्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्, नभए अथवा मैले लोकेसन भनिदिइहालेँ, यहाँ आएर भिजिट गरेर क्यास डिस्काउन्ट इएमआईमा पनि चाहिन्छ भने डोमिनारदेखि लिएर NS 400देखि लिएर NS 160देखि लिएर N 160, N 150 र तपाईँको क्रुजरमा तपाईँको 220 पनि तपाईँहरूले यहाँ लिएर आउनु सक्नुहुनेछ भन्ने कुराहरू है। र डोमिनार 400को प्राइसको कुरा गर्नुपर्दा 6,15,900 छ भने NS 400को 5,66,900 रहेको छ। NS 160 चाहिँ तपाईँको 3,92,900 छ, त्यो पनि भेरी गुड बाइक है। अर्को N 160 चाहिँ तपाईँको 4,01,900 छ भने अर्को तपाईँको N 150 चाहिँ 3,67,900 छ है। र एभेन्जर 220को पनि कुरा गरिराख्नु नपर्ला, सबैलाई थाहा भएकै कुरा हो। 220मा क्रुज कन्ट्रोलको लागि एकदम फार बेटर बाइक 4,24,900 पनि पर्छ है। यदि के गरेर त्यो बाइकहरू पनि चाहिएको छ भने त्यो पनि हामीसँग यहाँ उपलब्ध रहेको छ। तपाईँले यहाँ आएर पर्सनली भिजिट गरेर तपाईँले यो बाइकहरू चाहियो अथवा फोन गरेर भन्नुभयो भने पनि उहाँले अभाइलेबल गरिदिनुहुन्छ है। र मैले जति सक्छ त्यति मैले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिएँ साथीहरू है। भनिहालेँ बजाजको साटासाट अफर, एक्सचेन्ज अफर ठुलो अफर हो यो, अपग्रेड गर्नुहोस् न्यु इयर अफरमा है। र तपाईँले यदि के गरेर टु व्हिलर ब्रान्ड ठुलो बजाजको अहिलेको जुन कि भने मिडल क्लास फ्यामिलीको लागि एकदम सही छ कि बजाज है। पावर पिकअप पर्फर्मेन्स मात्र पनि होइन, डेली कम्युट मात्र पनि होइन, घर टु अफिस, अफिस टु घर मात्र पनि होइन, ढुवानी मात्र पनि होइन कि तपाईँले भोलिको दिनमा मेन्टेनेन्स कस्ट पनि एकदम चिप लाग्ने र ड्युरेबल पार्ट्सहरू यसमा राखेको कारणले गर्दाखेरि म चाहिँ बजाजलाई नम्बर 1 भनेर भन्छु मिडल क्लास फ्यामिलीको कन्टेस्टमा है। र अरू बाइकहरू पनि छ, नभएको होइन, अरू कम्पनीले नराम्रो भनेको नि कुरा होइन, सबै बाइकको आफ्नो स्पेसलिटी हुन्छ, तर बजाजले चाहिँ जुन मिडल क्लास फ्यामिलीले दिएको छ एकदम फार बेटर छ है। त्यही भएर अब बजाजको बाइक खरिद गर्दाखेरि पाइन्छ पक्का नगद उपहार, त्यो पनि खुसीको मिटरमा 8,000देखि 25,000देखि 1 लाखसम्म पाउन सक्नुहुन्छ। र यो 2082 सालको हजुरहरूलाई पावन अवसरमा PNP auto सेन्टरबाट हजुरहरूलाई तपाईँको भनौँ न शुभकामना दिँदै मिटर पनि रोक्नुहोस्, क्यास पनि जित्नुहोस् र दङ्ग पनि पर्नु सक्नुहुनेछ। र भनिहालेँ यदि केही गरेर तपाईँले यो बजाजको कुनै पनि प्रिमियम बाइक्सहरू लिन आउँदै हुनुहुन्छ भने हजुरहरूले 100% तपाईँहरूले क्यास डिस्काउन्ट पाउनु नै हुनेछ। त्यसमा पनि एक्सचेन्ज अफर छँदै पनि छ र नेपाल हन्ट हेरेर आएको भन्नु पऱ्यो भने तपाईँले अझै पनि स्पेसल डिस्काउन्ट पाउन सक्नुहुनेछ है। यो चाहिँ 2081को यो चैत्रको 28 गतेदेखि 3 गतेसम्म मात्र छ साथीहरू है। त्यही भएर छिटोभन्दा छिटो आउनुहोस्, स्क्रिनमा पनि नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् र यहाँ आएर तपाईँले बजाजको कुनै पनि प्रिमियम बाइक्सहरू टेस्ट ड्राइभ गरेर घर लान सक्नुहुन्छ। क्यास, इएमआई, एक्सचेन्ज तिनटै अभाइलेबल साथीहरू है। र यसको लोकेसन म फेरि पनि भनिदिउँ, तपाईँको सोल्टी मोड यो जुन रहेको छ कालीमाटीबाट सोल्टी मोड, सोल्टी मोडबाट सिधा जाने यो बाटो रहेको छ र यताबाट तपाईँ कलङ्की मन्दिर पुग्नुहुन्छ, कलङ्की चोक पनि रहेको छ, त्यहाँबाट पनि सिधा आउने बेलामा तपाईँले यो लेफ्ट साइडमा देख्नुभएको यो तपाईँको बजाजको खुसीको मिटर लागेको PNP auto centre visit गरेर तपाईँले कुनै पनि प्रिमियम बाइक्सहरू लान सक्नुहुनेछ है। र यस्तो चाहिँ भिडियो कन्टेन्टको लागि सब्सक्राइब पनि गरिदिनु र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु है। र यति भन्दै पिएनपी अटोलाई धन्यवाद दिन चाहन्छु, एउटा भिडियो बनाउने मौका दिनुभयो। र नागरिकताको भरमा चाहिन्छ अथवा खुसीको मिटर न्यु इयर अफरमा ग्र्याब गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो यहाँ आउनुहोस् र आएर टेस्ट ड्राइभ गरेर भिजिट गरेर बजाजको कुनै पनि प्रिमियम बाइक्सहरू घर लानुहोस् है। आजको लागि यति नै, ह्याप्पी न्यु इयर भन्दै साथीहरू, thanks for watching, bye bye.